फेरि पनि यहाँहरूलाई स्वागत छ ट्रेन्ड्स इन जुरिस्प्रुडेन्स, विधिशास्त्रका नवोदित विचारधाराको तेस्रो भागमा। हामीले तीनवटा कुरा गरेका थियौँ, critical legal studies, feminist jurisprudence र पोस्ट मोडर्निजम, तीनवटा कुरा छ यसमा भनेर। र अहिले हामीले यो तेस्रो पोस्ट मोडर्निजमको विषयमा हैन, उत्तर आधुनिकवादको विषयमा हामीले अलिकति चर्चा गर्ने प्रयास गर्नेछौँ। खास गरेर दोस्रो विश्वयुद्धपछि पोस्ट मोडर्निजम हैन, यो उत्तर आधुनिकतावादको सुरुवात भएको पाइन्छ। यद्यपि आधुनिकता र उत्तर आधुनिकता बीचमा स्पष्ट रेखा कोर्न चाहिँ सम्भव छैन। आधुनिकताले एकल सत्यको वकालत गर्यो भने उत्तर आधुनिकतावादले चाहिँ यसलाई विनिर्माण गर्ने काम गर्यो है। यो डिकन्स्ट्रक्टिभ भन्ने कुराहरू छ। यो डेरिडाले गरेको स्थापित गरेको सिद्धान्त जो हामी नेपाली साहित्यतिर पढ्दाखेरि हैन यो पढ्न सक्छौँ। यो चाहिँ विशेष गरी विनिर्माणवादको एउटा सिद्धान्त। र आधुनिकताले कुनै कुरा भत्किए बिग्रिएमा खेद प्रकट गर्दथ्यो हैन। दोस्रो विश्वयुद्धमा चाहिँ तपाईको भएको यो चाहिँ के छ भने विनाशमा उत्तर आधुनिकतावादीहरूले चाहिँ शोक मनाएनन्, बरु त्यसलाई सहर्ष स्वीकार गरे। यसले एउटा कुरामा मात्र प्रभाव नपारी सम्पूर्ण भाषा, साहित्य, संस्कार आदिमा पनि प्रभाव पारेको हामीले देख्छौँ र प्रभाव पारिरहेको छ र पारेको छ। त्यसबेला भाषाले जे चाहन्छ त्यो हुन्छ भन्ने मान्यता थियो हैन। तर उत्तर आधुनिकतावादीहरूले के बुझे भने भाषाले चाहेको कुरा भन्न सक्दैन है। यसको अलावा भाषामा दुईवटा अर्थ हुन्छन् भन्ने कुरा उत्तर आधुनिकतावादीहरूले बुझेका छन्। यो पोस्ट मोडर्निजमले चाहिँ म्युजिकलाई भत्काएपछि त्यसमा रिमिक्सलाई ल्याएको छ है। तपाईले त्यो रिमिक्स म्युजिकहरू सुन्नुभएको होला। जुन पहिले गरेको म्युजिकहरू छ ओरिजिनललाई भत्काएर रिमिक्स गरेर ल्याएको छ। भन्नुको अर्थ म्युजिकलाई विनिर्माण गरेको छ भन्ने बुझिन्छ। डिकन्स्ट्रक्टिभ, डिकन्स्ट्रक्सन हैन, विनिर्माणवाद है। र यो डिकन्स्ट्रक्सन अर्थात् विनिर्माण भनेको चाहिँ कुनै पनि वस्तुलाई भत्काउनु बिगार्नु होइन, बरु त्यसलाई रचनात्मक ढङ्गले नयाँ स्वरूप प्रदान गर्नु हो भन्ने यो विनिर्माणवादको, यो डिकन्स्ट्रक्सनको चाहिँ एउटा आफ्नो विचार त्यहाँ हामी देख्दछौँ। र यो चाहिँ उत्तर आधुनिकतावादको प्रभाव हाल भाषा, साहित्य, प्रविधि, सङ्गीत आदिमा प्रत्यक्ष रूपमा चाहिँ यसले प्रभाव पारिराखेको छ र प्रभाव परेको छ। विश्वमा आएको विज्ञान र प्रविधिको परिवर्तनको कारणले संसारले कोल्टे फेरेको छ है। त्यसकारण आधुनिकतावादले जीवनको सम्बन्धमा र जगतको सम्बन्धमा हेर्ने निश्चित आँखा बनाएको थियो। जस्तै निश्चित समयमा पढ्नुपर्ने, विवाह गर्नुपर्ने आदि। तर उत्तर आधुनिकतावादले, पोस्ट मोडर्निजमले चाहिँ जीवन र जगतको सम्बन्धमा हेर्ने दृष्टिकोणमाथि नै परिवर्तन ल्यायो। जस्तै महिलाहरू विवाह नगरी बस्न पाए भन्ने, बस्न सक्छन् भन्ने सिद्धान्त। पहिला मानिस एउटै सत्यतामा विश्वास गरेर बस्दथे, तर हाल त्यो रहेन। कसैले गुड मर्निङ भन्दा अर्कोले गुड नाइट भन्न सक्छ हैन। कसैले एउटा कुरा गर्न भन्छ, अर्कोले अर्को कुरा भन्न सक्छ हैन। त्यसकारण अकर्डिङ टु पोस्ट मोडर्निजम अथवा उत्तर आधुनिकताको वादीहरूको अनुसार है, there is no center, every corner is center भनेर मोडर्निजमको चाहिँ अल्टिमेट ट्रुथ, अन्तिम सत्य र सेन्टरको अवधारणालाई मोडर्निजमले चाहिँ ब्रेक गर्दछ है। भनेपछि there is no center, every corner is center भनेपछि त त्यसकारण पोस्ट मोडर्निजमले चाहिँ सिस्टममाथि नै प्रश्न तेर्साएको छ। जुन किसिमको एउटा सिस्टम होइन को कुराहरू आउँछ, त्यो सिस्टमलाई नै यसले क्वेसन उठाएको छ। त्यसै कारणले गर्दाखेरि यो ट्रेन्ड्स इन जुरिस्प्रुडेन्समा चाहिँ यो भनौँ न यो पोस्ट मोडर्निजमले होइन ले पनि एउटा नयाँ एउटा अवधारणा ल्यायो भन्ने कुराहरू छ। र विशेष गरी उत्तर आधुनिकतावाद युरोप र अमेरिकामा होइन सन् 1970को दशकमा देखा परेको नयाँ वाद वा सिद्धान्त हो यो चाहिँ। र सुरुमा कला, साहित्य, बौद्धिक क्षेत्रमा चर्चा परिचर्चाको विषय बनेको उत्तर आधुनिकतावाद चाहिँ क्रमश तपाईँको के भयो त समाज विज्ञानको विविध क्षेत्रमा चाहिँ विस्तारित हुन थाल्यो। र यो चाहिँ लिगल डिस्कोर्स भनौँ न वा कानुनी छलफलको विषयमा को रूपमा चाहिँ यो वाद सन् 1990 पछि मात्र प्रवेश गरेको हो। र उत्तर आधुनिकतावाद र उत्तर आधुनिकतावादको स्वाभाविक एवं सिलसिलेवार विकास होइन, किनभने आधुनिकतावादको क्रमिक विकास भएर उत्तर आधुनिकतावादको उदय भएको होइन। साँचो अर्थमा भन्ने हो भने यो आधुनिकता र उत्तर आधुनिकतावादको विरुद्धमा देखा परेको चाहिँ सिद्धान्त हो। भनेपछि यो आधुनिकता र आधुनिकतावादको विरुद्धमा देखा परेको सिद्धान्त नै उत्तर आधुनिकतावाद हो भनेर भन्न सकिन्छ। आधुनिकता समाज र सांस्कृतिक विकासको ऐतिहासिक कालखण्डको सम्बन्धमा चाहिँ तपाईँको देखिन्छ यहाँनिर। र आधुनिकतालाई हामी निम्न सन्दर्भमा बुझ्न सक्दछौँ, जस्तो दार्शनिक कार्ल मार्क्स र म्याक्स वेबर होइन, दार्शनिक फिलोसोफर कार्ल मार्क्स र म्याक्स वेबरले चाहिँ साथै अन्य चिन्तकहरूका दृष्टिकोणमा 18औँ शताब्दीमा तपाईँको के भयो भनेदेखिलाई युरोपमा भएको बौद्धिक जागरणपछि आधुनिकताको विकास भएको हो र प्री मोडर्न अथवा मोडर्न जस्ट आफ्टर मोडर्नको आधारमा समयलाई विभाजन गर्दा मोडर्न पछि आएको धारणा नै पोस्ट मोडर्नको अवधारणा हो भन्न सकिन्छ। र यस अवधारणाले विधिशास्त्रीय अध्ययनमा नौलो आयाम थपेको छ। जुरिस्प्रुडेन्सको ट्रेन्ड्समा, स्टडीमा चाहिँ यसले नयाँ किसिमको चाहिँ एउटा विचार आयाम यसले चाहिँ ल्यायो। र पोस्ट यो मोडर्निजमलाई, उत्तर आधुनिकतावादलाई बुझ्नको लागि केही विद्वानहरूको भनाइलाई पनि हामीले हेर्न सक्छौँ। जस्तो मिसेल फुको भन्ने व्यक्तिको भनाइअनुसार उनको सिद्धान्तको शक्तिको सिद्धान्त हो। फुकोको विचारको सार भनेकै ज्ञान जोसित छ उसैसँग शक्ति छ, शक्ति दमनकारी हुन्छ, ज्ञान र शक्तिको स्रोत व्यक्ति हो र प्रामाणिकताको सन्दर्भको अर्थ छैन, मान्छेको मृत्यु भइसक्यो, लेखकको मात्र होइन पाठकको पनि मृत्यु भइसक्यो। त्यस्तै ज्याक डेरिडा भन्ने को पनि छ एउटा, जो चाहिँ डिकन्स्ट्रक्सन को एउटा भनौँ न उसको अवधारणा विकास गर्ने ज्याक डेरिडा को विषयमा पनि हामीले हेर्न सक्छौँ। विनिर्माण र भाषा खेल सबै लेखन लीला वा भ्रमका उपज हुन्, भिन्नता र अनमेल नै वस्तुलाई बुझाउने आधार हुन् भनेर यो ज्याक डेरिडाले भनेका छन्। त्यसै गरी जे लियोटार्डले के भन्छन् भने उत्तर आधुनिक स्थिति भन्नाले निम्न कुरालाई देखाउँछ, कारण महावृत्तान्त र इतिहास तथा मार्क्सवादको अन्त्य, सूचना र सञ्चारको विकास र उपभोक्तावादी ज्ञानको विश्वव्यापीकरण है। र नेपालको सन्दर्भमा के छ भन्दाखेरि कानुनको उत्तर आधुनिक धारणालाई यहाँको वर्तमान राजनीतिक, न्यायिक, सामाजिक, सांस्कृतिक अवस्थाको विश्लेषणको सन्दर्भमा जोडेर हेर्न सकिन्छ। खास गरी उत्तर आधुनिकतावाद भनेको दोस्रो विश्वयुद्धपछि निर्माण भएका धारणालाई बुझाउने सैद्धान्तिक अवधारणा हो भनेर भन्छन्। र फ्रान्सेली चिन्तकहरू जस्तै ज्याक्स डेरिडा है, रिचार्ड है रोड्रिगेज, त्यसै गरी मिसेल फुको हैन, मिसेल फुको अथवा माइकल फुको, त्यसै गरी यो के भन्छ तपाईँको फ्रान्कोइस लियोटार्ड, त्यसै गरी तपाईँको जर्मन चिन्तक फ्रेडरिक नित्से हैन, त्यसै गरी फ्रेन्च यो फ्रेडरिक नित्से जर्मन चिन्तक, त्यस्तै अमेरिका चिन्तकहरू रिचार्ड रोडिगे र फ्रेडरिक जेम्सन यस चिन्तनका मुख्य विचारक हुन् र विचारधारा जन्माउने व्यक्तिहरू हुन्। र नेपालको निर्माणको के अरे निर्माणको सन्दर्भमा केही विज्ञको कुरा समेत जोडेर हेर्नु आवश्यक र वाञ्छनीय हुन्छ। खास गरी उत्तर आधुनिकतावादको धेरै धारामध्ये डेरिडाको विनिर्माणवादको धारणाको आधारमा पनि नेपाललाई हेर्न सकिन्छ है। जहिले नेपालमा देखिएका तमाम आवाज र राज्यको घट्दो पकडलाई हेर्दा उनको सिद्धान्त केही हदसम्म हाम्रो वर्तमान अवस्थामा के भन्छ यो बुझ्न महत्त्वपूर्ण हुन्छ। ज्याक डेरिडाको एउटा थ्योरी सिद्धान्त है, डिकन्स्ट्रक्सनको सिद्धान्तलाई हेर्दाखेरि र नेपालमा उठेको सारा माग आवाजहरू विभिन्न आधारमा उठाएका छन्। यी सबैलाई सम्बोधन गर्न हैन के छ भन्दाखेरि तपाईँको यी सबैलाई सम्बोधन गर्न राज्यलाई कति सम्भव हुन्छ भन्ने महत्त्वपूर्ण प्रश्न चाहिँ के छ उब्जाइएको छ हैन। वास्तवमा अहिले विभिन्न किसिमले क्षेत्रीयता, जातीयता, भाषिक वर्ग, लिङ्ग आदि विभिन्न नाममा उठेका आवाज नै अन्तिम आवाज होइनन्। त्यसले कतै डेरिडाको अवधारणामा जस्तै एउटा रेडिकल फ्रिडम अथवा अराजक अवस्था त आउने होइन र रेडिकल डेमोक्रेसी अर्थात् नीतिविहीन र केन्द्रविहीन प्रजातन्त्र वास्तवमा अराजक र असुरक्षित हुने ठुलो सम्भावना हुन्छ भन्ने कुराहरू त्यो कुराहरू पनि चिन्तनहरू देखिन्छ। र मार्क्सवादी चिन्तक फ्रेडरिक जेम्सनका अनुसार उत्तर आधुनिकतावाद चाहिँ पुँजीवादको शोषणलाई ढाकछोप गर्ने बहाना मात्र हो र वर्तमान पुँजीवाद चिन्तन शोषणको चरम अवस्था हो, किनभने पुँजीवादी सभ्यताले चाहिँ मानिसको भौतिक जीवन मात्र प्रभावित गरेको छैन, मानिसको सोच्ने तरिकामा नै यसले भिन्नता ल्याएको छ, सोच्ने तरिकामा यसले परिवर्तन ल्याएको छ। पुँजीवादी व्यवस्था त्यस्तो गहिरोसँग जमेको छ कि यसले मानिसको सोच्ने तरिकालाई पनि वशमा पारेको छ भन्ने तर्कहरू विभिन्न लेखक विद्वानहरूको यो उत्तर आधुनिकतावादको विचारधारा बोक्नेहरूसँग छ। र यहाँनिर विशेष गरी यो मार्क्सवादी फ्रेडरिक चिन्तक होइन, मार्क्सवादी चिन्तक फ्रेडरिक जेम्सनको अनुसार चाहिँ विचारमा चाहिँ यो यस्तो समय हो जहाँ शोषितहरू शोषित भएको समेत थाहा पाउँदैनन्। विगतमा ठुला कुरा गर्ने परिवर्तन र क्रान्तिकारी नेताहरू अहिले ठुला महल, चिल्ला गाडी हैन, कमिसनमा पालिस लगाइरहेका छन्। त्यस्तो स्थिति पनि आउन सक्छ भन्ने खालको तर्कहरू विचारहरू छन्। र सबै विचारधाराको आधारमा नेपाली समाज, नेपालमा पनि समाज निर्माणमा हिँडेका समाजशास्त्री, बुद्धिजीवी, व्यापारी, डाक्टर, इन्जिनियर, राजनीतिक पोलिटिसियनहरूलाई हेर्दाखेरि कुनै पनि यस्तो क्षेत्र छैन जसले आफ्नो क्षेत्रमा दायित्व निर्वाह गरेको होस्। यसबाट न्याय कानुनको क्षेत्र समेत अछुतो रहेको मान्न सकिँदैन। यसरी नेपालमा उत्तर आधुनिकतावादले नछोएको कुनै क्षेत्र पाइँदैन भन्न सकिन्छ। चाहे त्यो समाजवादी धारणा होस्, मान्ने हुन् वा सर्वहाराको पक्षपाती, नेपालमा उनीहरूको दर्शन केवल एउटा देखाउने दाँत मात्रै हो कि भन्ने चाहिँ कतिजनाको अहिलेको हैन यो विचारधारा चिन्तकहरूको चाहिँ प्रश्न छ। र नेपालको राज्य संरचनाको तपाईँ कुरा गर्दा सन् 1990मा जब रसिया जातीय राज्य निर्माणको दार्शनिक आधारमा असफल मात्र भएन, राष्ट्र नै 15 टुक्रामा विभाजन भयो। त्यसलाई मध्यनजर गर्दै केलाउँदै नयाँ दार्शनिक आधारमा ढाल्नुपर्छ हाम्रो नजिक भन्ने कुराहरू त्यहाँ थियो। र हाम्रो नजिकको संसार हेर्दा भारत, चीन र श्रीलङ्कामा पनि हैन जातीय धार्मिक द्वन्द्वहरू पटक पटक सतहमा अथवा बाहिर आएकै छन्। र अत्यन्त केन्द्रीकृत र नियन्त्रित चीन जस्तो देशमा समेत धार्मिक द्वन्द्वहरू, विभिन्न किसिमको विचारका द्वन्द्वहरू, राजनीतिक किसिमको विभिन्न विचारधारा द्वन्द्व लगायत धेरै कुराको द्वन्द्व पाइन्छ। र भाषिक स्वतन्त्रतामा सञ्चार माध्यममा सरकारी काम कारबाहीमा अन्य भाषालाई प्रतिबन्ध लगाउनु, भारतमा जातीयताको आधारभूत हैन आधारमा एकपछि अर्को राज्यको घोषणा हुँदै जानुले उत्तर आधुनिकतावादको धारणा यो चाहिँ दक्षिण एसियाको अवस्थामा पनि व्याख्या गर्न सक्षम देखिएको छ भन्ने कुराहरू हो। र यसलाई नेपालको सन्दर्भमा भन्नुपर्दा चाहिँ पुरा यो सङ्घीयताको आधार हैन अब जातीयतातिर लैजानु, लोकप्रियताको लागि जातीयताको नाम र नारा दिई सैद्धान्तिक अवधारणालाई अलिकति कम महत्त्व दिनु, हिमाल पहाड एक मधेस एक प्रदेश कुरा आउनु अथवा यसले दिगो शान्ति, विकास, मानवीय मूल्य मान्यता, लोकतान्त्रिक संस्थागत गर्ने प्रमुख प्राथमिकता पाउने, मानिसले आफ्नो परिचय सैद्धान्तिकताभन्दा पनि पौराणिक जातीय वा सांस्कृतिक मान्यतामा प्रधानता दिने कुराले गर्दा पनि कतै विभिन्न किसिमको रिसहरू आउने हो कि के के कस्तो यसले यसका चाहिँ केही आउटकम भनौँ न, यसले के ल्याउने भन्ने कुराहरू पनि चिन्तन त मानिसहरूले गरिराखेको हामीले देख्दछौँ। र हामीलाई थाहा छ कि यो उत्तर आधुनिकतावाद है चाहिँ आज जहाँसुकै पनि छ त्यो युगमा संसार चलिराखेको छ र आधुनिकता र आधुनिकवादको चाहिँ विरुद्धमा आएको उत्तर आधुनिकतावाद भन्ने कुरा पनि कतिले भने या कतिले चाहिँ होइन, यो चाहिँ डिकन्स्ट्रक्टिभ हो, हामीले पुरानो कुरो भत्काएको होइन अथवा पुरानोलाई चाहिँ हामीले खतम पारेको होइन, पुरानै कुराकै जगमा बसेर त्यसलाई पालिस गरेर नयाँ बनाएको हो, यसलाई नयाँ आकार दिएको हो भन्ने किसिमको विचार पनि छ। र यो पोस्ट मोडर्निजमको एउटा trends in jurisprudence, trends of जुरिस्प्रुडेन्सको पोस्ट मोडर्निजम जो छ, धेरै यसमा परिभाषा, धेरै विद्वानहरूको आफ्नो विचार, आफ्ना तर्क, चिन्तनहरू छँदैछन्। तर हामी एउटा विद्यार्थी भएको हैसियतले सबै जान्न र अध्ययन गर्नुपर्छ र यो हाम्रो जान्नुपर्छ केही समय केही कुरा भन्ने कुरा मात्रै हो। र आज ट्रेन्ड्स इन जुरिस्प्रुडेन्स तीनवटा कुरा हामीले त्योभन्दा अगाडि एपिसोडहरूमा पनि चर्चा गऱ्यौँ हैन। तपाईँको यो विशेष गरी आलोचनात्मक विधिशास्त्रको कुरो, हामीले विधिशास्त्रकै कुरोमा चाहिँ थियौँ, क्रिटिकल लिगल स्टडिजको विषयमा कुरा गऱ्यौँ, फेमिनिस्ट जुरिस्प्रुडेन्सको कुरा हैन, महिलावादी विधिशास्त्र, आलोचनात्मक हैन, न्यायिक आलोचनात्मक विधिशास्त्र र पोस्ट मोडर्निजम उत्तर आधुनिकतावादको विधिशास्त्रको विषयमा र ट्रेन्ड इन जुरिस्प्रुडेन्समा यति कुराहरू हामीले बुझ्यौँ भने त्यसमा अझै गहिरो अध्ययन गर्न सकिन्छ। र यति कुरा बुझ्दै गयो भने हामी विद्यार्थी साथीहरूको लागि पनि केही कुरा गर्न सजिलो हुन्छ, सबै कुरालाई यसले हामीलाई मद्दत पुर्याउँछ। र यहाँहरूबाट म आजको यो युनिटबाट, यो अध्ययनको सिलसिलाबाट हैन बिदा हुन चाहन्छु। फेरि अर्को एपिसोडमा अरू पाठ्यक्रमका कुराहरू, अरू विषयमा हामी चर्चा गर्ने नै छौँ। धन्यवाद।